त? अनि के रिटायर भइसक्यो हो?
रिटायरै हो त।
रिटायर हलदार हो?
फुर्सदिलो मान्छे म।
म भन्दा फुर्सदिलो हो त?
फुर्सदिलो मान्छे म।
गेर्खुको बहुमत हो।
गेर्खुको बहुमत गर्नै पर्छ भने बहुमत गर्नै पर्छ नि हो क्या?
नुवाकोटको त यसै बहुमत हुने भयो।
गेर्खुको बहुमत हो ल। लाइट न
बाबा अहिले तास खेल्दैछन्।
श्राद्ध गरिरहेछन् तेरो।
श्राद्ध त बिहान गर्छन्, अहिले त तास मध्याह्न पनि गर्छन् श्राद्ध, ठिक्क बेला भयो श्राद्ध
खेल्दैछन्।
उहाँ त गर्ने ठिक्क बेला यही हो। यहाँ भयो।
स्मृति पार्क विद्युत नगर 5 पिपलटार राखेको सर। अहिले चाहिँ म अब पोस्टबहादुर पार्कतिर जाँदैछु। कता हो त्यो त थाहा छैन, नजिकै आइसकेको छ, तर कहाँनिर छ हाम्रो पिकनिक स्पोट त्यो भन्ने कुरा हो। र हाम्रो एउटा रेवती सरले चाहिँ मलाई त्यही अगाडिबाट लिफ्ट लिएर तलसम्म पुग्यो, त्यहाँबाट फेरि रिटर्न ब्याक हुनुभयो। अब के छ, रमाइलो भइरहेछ? अनि दह्रो दिइरहेको त?
दह्रो।
अनि के रिटायर भइसक्यो हो?
रिटायरै हो त।
रिटायर हलदार हो?
फुर्सदिलो मान्छे म।
म भन्दा फुर्सदिलो हो त?
फुर्सदिलो मान्छे म।
पोहोर यति हँसाएको, यति हँसाएको कि अर्जुनले
यसलाई पहिल्यैदेखि हँसाउने हो यो स्कुलमा कोठा यति हँसाउने।
अनि के आज त पञ्चामृत छैन?
त्यही भएर फेल भयो।
कुशल, आज पञ्चामृत छैन?
आज सलाइन पानी छुटेछ घर।
सलाइन पानी छुटे।
मलाई।
सलाइन पानी व्यवस्था गर्नु पर्यो नि त।
मिना के छ?
घुरेको मान्छे मिना रैला।
रैला। रैला भनेको कस्तो सर हो? मैले पहिलोचोटि सुनेको रैला भने त। मैले त पहिलोचोटि सुने यार। नुवाकोटमै रैला रहेछ।
लाँदा हुन्छ।
अन्डा ल्याऊ न अन्डा। तिमी पनि भेज अन्डा, यसो अन्डा यता छ। भेज पुरै भेज। ल त सन्तोष, के भएर कस्तो ठिक छ?
एकदम ठिक छ यार। यो त मिनी क्यामेरा रहेछ यार।
गोप्रो।
गोप्रो होइन यो।
अघि यहीँ थियो, यहीँ छ त।
लक्ष्मी लक्ष्मी भने म लक्ष्मी भन्ने अझ कहिले मुनालाई
दिदी भन्नुपर्छ।
कुमार दिदी।
तिमी जसले खाने भने तिमी गोप्रो अन हो?
अनै हो ल।
नमस्ते, म चाहिँ कुलप्रसाद ढकाल, अहिले चाहिँ यहाँ चिया खाने कार्यक्रममा व्यस्त छु।
आज सलाइन पानी छुट्यो रे, सलाइन पानी छुट्यो रे आज।
हरि गेर्खुको बहुमत हो।
हजुर, गेर्खुको बहुमत गर्नै पर्छ भने बहुमत गर्नै पर्छ नि हो क्या?
नुवाकोटको त यसै बहुमत हुने भयो।
गेर्खुको बहुमत हो ल।
जिबजिबे सुकेछ यसपालि।
जिबजिबे त सबै
प्रेम तिमल्सिना भन्ने मान्छे त्यही हो।
लिएर आउँछ नि।
नुवाकोट हो, नुवाकोट हो,
जम्मै रसुवा बेएर नुवाकोट आएपछि नुवाकोट भइहाल्यो।
नुवाकोटे भइगयो नि सबै, सबै नुवाकोटे। यहाँ नुवाकोटेको बहुमत छ है। रसुवाको त कति छ? 4-5 जना मान्छे त। 5,000
भयो भर्खर।
हुनुपर्ने हो हिसाबमा।
रसुवाले जित्यो है, अब रसुवाले जित्यो। खोइ भवानी त मैले नजित्यो।
अब भ्याइयो, अब भ्याइयो।
रसुवाले जित्यो, रसुवाले जित्यो। भवानी चिन्नु सक्ने अवस्थामा छैन त के हो?
हेलो हेलो, चिनिन्छ? भीम चिन्छ?
ल उहाँलाई मैले चिन्दिनँ है, फेरि मैले चिने छैन, भेटेँ छैन, आइसक्यो भने कहाँ चिन्छु?
छोडिदिएको चिन्नै भन्नु। चाँडै आइपुगे, भर्खरै आइपुगे म त खाएर ऊ अन्डा खाएँ।
मैले टासी
पोस्टमा छैन त। अनि त्यहाँ कति बजी जानु त अब?
ऊ भन्यो हो त, के अरे टासी टासी भन्ने हो त? टासी टासी भन्ने हो पहिला, मलाई थाहा छैन टासी भन्ने पहिला त ऊ विक्रम भने चाहिँ मैले चिनेन है।
विक्रमै हो।
मैले त पहिला मलाई चिन्नुहुन्छ त छैन?
अहिले भर्खर झन् गफ गरेर आएर हामी गेरखुटारबाट आउने एकजना साथी चाहिँ हरिश्चन्द्र चाहिँ आउनुभयो त आउँछ आउँदैन भन्ने म भर्खरै सोधिरह ठ्याक्कै भेट भयो।
तपाईँले चिन्नुहुन्छ है मलाई?
म चिन्छु नि, किन?
मैले त अलिक कन्फ्युज भएर आएछ।
हाम्रो नेमा भनेर नेमा टासी भनेर चिन्थ्यौँ स्कुलमा चाहिँ ऊ विक्रम लामा
आठसम्म नेमा टासी थियो, नेमा थियो होइन, पछि चेन्ज भयो नि त धेरै साथीहरूको।
अहिले वडा अध्यक्ष तपाईँ?
हाम्रो नेत्र लामिछाने भन्ने
74को
74को।
मान्छे उनी।
अहिले थोरै नभए।
ए
चिन त साथी नचिने भन्नै हुँदैन, तर
नेमा टासी हो? होइन होला, नेमा टासी हो र?
हो भने नेमा टासी भने उही हो कि?
त्यही त मैले त्यही त भने नेमा टासी भने त थाहा छ, अनि विक्रम भन्छ अनि कन्फ्युज भयो नि। विक्रम लामा पनि कन्फ्युज, पहिला नेमा टासी थियो कि?
होइन, त्यो घुर्काइदिए मात्रै हो।
ओ गुरु के हो बार, हे के हो के हो के हो के हो?
योगेन्द्र हो क्या?
हामीले भने किन मान्थ्यो?
5 वर्ष कुरो, 5 वर्ष, मेरो 18 वर्ष अब।
5 वर्ष कुर्ने अब 5 वर्षमा सबैजना जम्मा हुनुपर्छ।
त्यहाँ टोली आइरह उता।
धर्म चाहिँ पहिल्यैदेखि क्या
एकछिन बसाउन। हामी सबैजना एकचोटि अब कोही के काम गर्दैछौँ, कोही के काम गर्दैछौँ, सबैको पेसा व्यवसाय नै अलिक थाहा छैन। यहाँ एउटा सामान्य परिचय कार्यक्रम जस्तो गरौँ, जसमा चाहिँ आफ्नो नाम ठेगाना र हाल के गरिरहेको चाहिँ एउटा मेन्सन गरेर एकचोटि पालो पालो सबैजना बोलाउँ न त। ल बोल्नलाई चाहिँ
सन्तोषबाटै सुरु।
बोल्न चाहिँ एकजनालाई 30 सेकेन्डदेखि 1 मिनटसम्मको टाइम छुट्याइएको छ है।
ल अब आफैबाट सुरु गर। ल
2 मिनट 3 मिनट भन्दा नि
सके बोल्ने।
ल ठिक छ।
वक्तृत्व प्रतियोगिता त होइन यो त।
तिनवटा चारवटा चेयर पुगेन।
पाँचवटा ल्याउनु न।
कहाँ छ र चेयर? यहीँ नजिकै हो र।
पाँचवटा भएर पुग्छ।
अण प्रसाद आउँछ, पौष प्रसाद चाहिँ आउँछ।
ल कहाँ म नाच्छ त?
अलिअलि पऱ्यो, छारो चाहिँ भेटेन त पुरा धुलो उडेर जात्रा थियो।
अलिक
चिम्टा त यता दिँदा मिल्छ कि
के भएन, उता लिएर आऊ सन्तोषले। यो हाम्रै लाग्यो, कति अझ खाऊ न केटा, खाऊ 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 न खाऊ, हाम्रो लागि हो यो।
छान्नु पर्दैन, गरम कुरोमा हालिदिनु, छान्नु पर्दैन। चिकन खाने खाइहाल्छ।
आउनु आउनु,
मेरो श्राद्ध खाएको पर्छ, श्राद्ध खाएको मेरो।
म त पुरै त बहिनी भनेको छु नि त।
त्यो डल्दै थियो भने म त्यति पत्ता लगाउने त्यही त।
एउटा यहाँ ऊ हाल्नु त अलिकति यो चोखो हो, यही त हो रहेछ त है।
साइनाले
त्यो चोखा हाल्यो लिँदा हुन्छ, चोखा पुरै।
उमेरले त म दिदी है।
उनी त भर्खर, यो मान्छे त भर्खर 32 वर्ष, 31 32 वर्ष।
कति वर्ष जेठो है तिमी? 2 वर्ष। यो मिलेन, यो मिलेन है।
चिसो म्याडम, चिसो
मेरो लागि यति हो। चिसो पनि खाँदिनँ। यो केही नि खान्न कि यो सुप त। यो फुपूको त गएन नि त। फुपूको
पछि नै गर्मी गर्मी गरिरहेछ त पिपलटार त यार, राम्रै गर्मी अहिले यस्तो गर्मी भएछ ठाउँ।
लास्ट गर्मी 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 हो र नुवाकोटको सबैभन्दा गर्मी मापन हुने ठाउँ
यो त उयो दोस्रो तराई रहेछ,
हो यो त। अनि अब त भर्खर तपाईँको अझ हिजो एक घर सानो पानी पऱ्यो भएर यो यतिको
पानी पऱ्यो हेर,
यति हो यहाँ त।
नत्र त यहाँ त बस्ने सायद थिएन।
बिलिक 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 हुन्छ, यो टल्किन्छ।
यसपालि फेरि यो नपत्ला त फेरि यो चाहिँ गर्मी लिएर हेर्नु न है।
दुईटा अर्जुन भयो नि त यहाँ।
अर्जुनै गर्दैछ। अर्जुन ठिक छ नि?
हजुर ल ओहो ल है, हामी त
झ्याम झ्याम लियो झ्याममै।
रामजी दाइ र म छौँ। बाटुली दिदी मात्र नभए के आज
बाटुल दिदी धेरै सम्झना आइयो,
हो भने बाटुली दिदी चाहिँ त्यही चाहिँ फोकस गर्नु होला है।
यो फोकस गरौँ होला। अनि भीम दाई कस्तो अनुभव भइरहेको छ?
एकदम
साथी पनि दाई पनि है गाह्रो चयन गर्नलाई।
नेत्राजी ठिक छ नि?
एकदम ठिक छ।
अलिक गर्मी छ।
गर्मी चाहिँ गर्मी भयो।
त्यहाँदेखि त पहेँलो पहेँलो देख्छु त यो सबै केटाहरू पहेँलो बुढ छ त।
होला गर्मीले।
सलाद काट्दैन हुन्छ।
के हो तिमी मैले हाले फोटो भिडियो खिचिरहेको क्या हो?
यो सबैको तिम्रो मात्रै होइन। माछा एड गर्नु। माछा यति हो र, माछा एड गरौँ।
माछा यति हो
छ। त्यति राखेन। यसो सर गरिदिन्छु म पनि अब लिन्छु।
ल
ओ जा थालिस है, जा थालिस। ओ सुरेश, सुरेश मलाई अब म पनि लिनु पर्ला यो गरेर यसो समाइदिने काम मात्रै, फोकसिङ मात्रै हो। देखिनु पऱ्यो त्यति अरू।
त्यो बजाएर त्यो माछा चाहिँ लोकल हो भनेर पत्याउनु त कस्तो त नि।
पर पुगिसक्यो यार।
अब लास्टै आउनु साथीहरू त सँगै छ नि त, खाना खाने बेला।
यो चाहिँ अर्कै माछा रहेछ है। ए कहाँ हुने माछा? चिकन हो नि यो त साँच्ची, मैले माछा भनेर।
सुरेश सर पिनट सार्नु पर्छ।
म खाने एकछिन समय। उयो
कस्तो मुला कुरा मेरो होटल चिर भन्न
ओ सुरेश
हाम्रो रुद्र आचार्यको दाईको घरको ठ्याक्क
के अगाडि यहाँ राम्रे
ढकालको चाहिँ पुग्नु पर्छ।
के अगाडि के यसो यो पुरै
त्यहाँ चाहिँ कसको फेरि?
पुरै
नवदुर्गा होटल के नौरथ दाई।
अरू खाएन?
ओ यो भलकले चाहिँ 2-4 करोड कमाए।
कस्तो एन्टी लाइट भयो? बसेर सँगै आयो कि?
भोलि करोड भ्यू जाला, फेरि हरिचन्द्रले हामीलाई चिन्दैन। यो भलक गएको हुन्न।
पर जाने बित्तिकै त फलो भइहाल्छ फेरि।
उहाँ बा सराद गरिरहेछन्, हाल दियो। बाबा अहिले तास खेलिरहन्। सराद त बिहान गर्छन्, अहिले त तास
खेलिरहन्।
मध्याह्न पनि गर्छन् श्राद्ध, ठिक्क बेला भयो श्राद्ध 12 बजे गर्ने हो।
कहाँ हुन्छ? उहाँ त गर्ने ठिक्क बेला यही हो, यहाँ भयो पो 12 बज्छ।
अब यहाँ बोल्दाखेरि यही हल्लिरहेको छ, ढिक्का त हल्लाउँछ।
84मा चुनाव जित्छ तपाईँको ज्वाइँले ढुक्क हुनु ससुराबा। मामा ससुरा हो त अनि के भन्ने?